कस्तो लाग्यो त तपाईँहरूलाई बुद्ध जयन्तीको शुभकामना है?
धेरै रमाइलो लाग्यो हैन।
ल
नचिनेको साथीहरूसँग भेट्न पाइयो।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद छ है हाम्रो सर मिसहरूलाई है, धेरै धेरै धन्यवाद। ओके दर्शकवृन्द, अहिले नेपालको यहाँनिर आइसक्नु भएको छ। नेपाल टिम आउनु छ। नेपाल टिम यता यता। ल नेपाल टिम आउनु भएको छ। ह्याप्पी बुद्ध जयन्ती है। आरामै आरामै सर। ल है। हाम्रो नेपाल टिम चाहिँ अगाडि बढिसक्नु भएको छ। नेपाल टिम अहिले अगाडि गइसक्नु भएको छ।
दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। 2081 को बुद्ध जयन्ती तथा किराँतीहरूको उभौली पर्वको देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, यो रहेको छ मलेसियाको कुआलालम्पुर ब्रिकफिल्ड स्थित यसरी बुद्ध जयन्तीको रात आफ्नो आफ्नो देशबाट आफ्नो आफ्नै तरिकाको स्तूपहरू लिएर यसरी घुमाउने गरिन्छ हरेक साल। यहाँ पनि आज विभिन्न राष्ट्रका व्यक्तित्वहरू आउनुभएको छ, श्रद्धालु भक्तजनहरू आउनुभएको छ। मैले थोरै आफ्नो ड्युटीको समयमा भए पनि यसरी यो भिडियोलाई कैद गर्न पुगेको छु र यसमा म भाग्यमानी पनि ठान्दछु। हेर्नुहोस् त कति राम्रो राम्रो। मैले यो म्युट गर्नुपर्ने बाध्यता पर्यो, धेरै हो हल्ला भएकोले गर्दाखेरि मैले म्युट गरेर म आफूले मात्रै तपाईँहरूलाई बताइरहेको छु। दर्शकवृन्द, साँच्चै नै यो मलेसियामा अत्यन्तै रमाइलो तरिकाले आफ्नो आफ्नै चाड पर्व हैन यसरी मनाउने गर्दछ। र यहाँनिर जसरी आउनुभएको छ व्यक्तित्वहरू हैन, नेपालबाट, श्रीलङ्काबाट, जापानबाट, चाइनाबाट, त्यस्तै गरेर तपाईँ थाइल्यान्ड, बङ्गलादेश, मालदिप्सबाट यसरी आउनुभएको छ, जो विशेष गरेर बौद्ध धर्मावलम्बीहरू। दर्शकवृन्द, यसरी नै मलेसियाको कुआलालम्पुरमा हरेक साल विभिन्न राष्ट्रबाट बौद्ध धर्मावलम्बीहरू यसरी आइरहनुहुन्छ र मैले यसरी मेरो आफ्नो क्यामेरामा कैद गर्न पाउँदाखेरि म आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु, किनकि यो अत्यन्तै रमाइलो दृश्यहरू मेरो क्यामेरामा कैद गरेर कमसेकम तपाईँहरूमा समावेश गर्ने मौका त पाएको छु। हेर्नुहोस् त, आफ्नो आफ्नै देशको आफ्ना स्तूपहरू यसरी घुमाउने गरिन्छ। साँच्चै नै यो मझेरी साँझको आगमनसँगै यसरी श्रद्धालु भक्तजनहरूको यो भिड देख्दाखेरि, यो हुल देख्दाखेरि म पनि सँगसँगै घुमाउँ जस्तो लागिरहेको छ, तर त्यो मेरो सम्भव छैन। खुसीको कुरा त हरेक साल यहाँनिर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो देशको शान जो बुद्धको स्तूप लिएर आउनुहुन्छ, कमसेकम थोरै भए पनि कुराकानी गर्ने मौका मिल्छ। म त्यसमा पनि भाग्यमानी ठान्दछु। दर्शकवृन्द, हेरिराख्नु भएको छ तपाईँहरूले यो दृश्य, कतिले फेरि पनि सुन्नुभएको छैन होला। यो चाहिँ मलेसियाको कुआलालम्पुर ब्रिकफिल्ड स्थित तपाईँहरूलाई यो प्रत्यक्ष लाइभ देखाइरहेको छु। हेर्नुहोस् त कति सुन्दर सुन्दर स्तूपहरू। करिबन 40देखि 45 मिनटसम्मको यो यात्रा अहिलेसम्म पनि टुङ्गिएको छैन। 40देखि 45 मिनट बितिसकेको छ। निकै लामो रेस रहेको छ। धेरै राष्ट्रको श्रद्धालु भक्तजनहरू आउनुभएको छ। मैले सबै राष्ट्रहरूको नाम त लिन सकिनँ। हाम्रो नेपाल टिम अगाडि बढिसक्नु भएको छ। नेपाल टिम लगभग सेकेन्ड लटमा हुनुहुन्थ्यो, उहाँहरू अगाडि बढिसक्नु भएको छ र अन्य राष्ट्रबाट यहाँ यसरी आइराख्नु भएको छ। दर्शकवृन्द, साँच्चै नै मैले यी रमाइला दृश्यहरू तपाईँहरूलाई देखाइरहँदाखेरि कस्तो महसुस गर्दै हुनुहुन्छ हेर्नुहोस् त। साँच्चै नै म चाहिँ यही दृश्यहरूभित्र रमाइरहेको छु। यो दृश्यहरूले मन प्रफुल्ल बनाइरहेको छ। मैले विशेष गरेर त यो बाहिरको साउन्ड मैले म्युट गर्नको कारणहरू छन्, धेरै हल्ला भएको छ, केही कुरा नबुझिने भएकोले गर्दाखेरि मैले त्यो हल्लालाई म्युट गरेको छु। त्यसको लागि म माफी चाहन्छु दर्शकबिनहरू। हेर्नुहोस् त, म यिनै दृश्यहरूसँग हराइरहेको हुँदाखेरि तपाईँहरूलाई यो दृश्यहरूसँग मिलाइरहेको छु। यो दृश्यहरूभित्र तपाईँहरूलाई पनि मैले घुमाइरहेको छु, घुमाउने प्रयास गरिरहेको छु। निकै नै रमाइलो पलहरू। दर्शकबिन, हजुरहरूले निहालिसक्नुभयो। अब म अन्तिम अन्तिममा आइपुगेको छु। हजुरहरूले जतिसम्म निहालिदिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा फेरि पनि हजुरहरूलाई ह्याप्पी बुद्ध जयन्ती साथै किराँतीहरूको उभौली पर्वको पनि हार्दिक हार्दिक शुभकामना दिँदै आज भने म तपाईँहरूबाट तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।